सबैजनालाई स्वागत छ। यो हाम्रो पिपिएलको चार्ट रहेको छ। हाम्रो मनिष सिंह राजपुत सरले पिपिएलको चार्ट हेरिदिन्न भन्नुभएको थियो। पिपिएलको अवस्था हेर्दा चाहिँ फन्डामेन्टलको कुरा गर्नुपर्दा चाहिँ फन्डामेन्टल चाहिँ खासै राम्रो छैन है, बिलो एभरेज रहेको छ। यसको चाहिँ एकुमुलेटेड लस पनि बढिरहेको छ क्वार्टर बाई क्वार्टर र यसको यो लोन फ्री भइसक्यो। लोन फ्री भएर पनि यसको चाहिँ कम्पनी चाहिँ लसमा रहेको छ है। त्यो भन्नुको मतलब के भन्दाखेरि हाम्रो चाहिँ मतलब कि अपरेसन चाहिँ खासै ठिक छैन, बिलो एभरेज रहेको छ है। त्यसको कारण पनि छ। त्यसको कारण के छ भन्दाखेरि पिपिएलमा चाहिँ हरेक वर्ष चाहिँ के भन्छन् बाढी पहिरोले चाहिँ समस्या उत्पन्न गरेको छ है। र हरेक रिपोर्टमा चाहिँ रिलेट गरिएको छ कि हरेक वर्ष यसमा चाहिँ बाढी पहिरो चाहिँ आइरहने प्रब्लम रहेको छ। फन्डामेन्टल चाहिँ खासै राम्रो छैन। जबसम्म चाहिँ त्यो सुधार हुँदैन र यसले चाहिँ आफ्नो अपरेसनलाई सुधार्दैन है, त्यो प्रब्लम हटाएर हामी चाहिँ डिभिडेन्डको लागि चाहिँ योबाट आश नगर्दा हुन्छ जस्तो लाग्छ। पनि मार्केट चाहिँ सप्लाई र डिमान्डले चल्ने गर्दछ है। त्यही भएर चाहिँ हामी अब टेक्निकल पाटोतिर लागौँ। पिपिएलको चाहिँ टेक्निकल अवस्था के रहेको छ सक्नुहुन्छ। पिपिएलको मेन एकुमुलेसन चाहिँ यो लेभलमा भएको देखिन्छ है। यो लेभलमा एकुमुलेसन गरेको छ पिपिएलले। फर्स्ट लेभल अफ एकुमुलेसन यता गरेको छ। यता जति पनि रिटेलरको सप्लाई आएको थियो त्यो सप्लाई खाएर चाहिँ हाम्रो सेकेन्ड लेभल अफ एकुमुलेसन चाहिँ यता गरेको छ देखिन्छ है। यताबाट के भन्छन् सेलरहरू आए, सेल ट्रान्सफर हुँदै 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 लास्ट सेल यता थियो र यताबाट बायरहरू आए, बायर ट्रान्सफर हुँदै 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 है आयो। फर्स्ट बाई यता थियो है। आइपिओ खुलेपछि चाहिँ सिधै घटेर फर्स्ट अपरेटरको एन्ट्री यता देखिन्छ र ट्रान्सफर हुँदै यता र यता चाहिँ बायरले जितेर चाहिँ बायरले चाहिँ लिड लगेको देखिन्छ। लिड लगेर यो हाम्रो प्रिभियस अल टाइम हाई चाहिँ ब्रेक गरेर चाहिँ फेरि यता जति सेल आयो सब खाएर एकुमुलेसन सेकेन्ड लेभलको गरेर चाहिँ त्यो अपरेटरले सेट गरेको टार्गेटमा चाहिँ पुगाएको देखिन्छ। यो लेभल छ नि, यो लेभलमा चाहिँ हाम्रो डिस्ट्रिब्युसन गरेको छ है अपरेटरले। यो पुरै लेभलमा डिस्ट्रिब्युसन गरेको छ। यसमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने हाम्रो चाहिँ फर्स्ट लेभल अफ डिस्ट्रिब्युसन यता गरेको छ अपरेटरले, सेकेन्ड लेभल अफ डिस्ट्रिब्युसन यता गरेको देखिन्छ। यो जुन सेकेन्ड लेभल अफ एकुमुलेसन थियो यसको माउथबाट यो डिस्ट्रिब्युसन पछि माउथको डिमान्ड लगेर चाहिँ पनि के छ सप्लाई रहेको छ त्यही डिस्ट्रिब्युसन लेभल त्यहाँसम्म चाहिँ रिटेस्ट गरेर फेरि डिस्ट्रिब्युसन गरेर यो जुन लेभल थियो एकुमुलेसनको है, यो फर्स्ट एकुमुलेसन मेन एकुमुलेसनको माउथकोमा जुन डिमान्ड रहेको छ एकुमुलेसनको सेकेन्ड लेभल अफ एकुमुलेसनको ओरिजिन त्यो लेभलमा चाहिँ ल्याएर चाहिँ के गरेको छ भन्दाखेरि त्यसको माउथमा चाहिँ ट्याप गरेर फेरि हाम्रो यहाँ चाहिँ रिटेलरहरूलाई चाहिँ एट्र्याक्ट गरेर चाहिँ हाम्रो के छ टार्गेटमा पुगाएको छ है। र सेकेन्ड लेभल अफ डिस्ट्रिब्युसन चाहिँ गरेको छ। अनि हाम्रो चाहिँ हेर्नुहुन्छ भने चाहिँ यताबाट चाहिँ सेल ट्रान्सफर हुँदै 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 आएको छ है। पुरै एउटा पनि अर्डर छाडेको छैन, सब टेस्ट हानेको छ है। सेल अर्डर चाहिँ पुरै ट्रान्सफर हुँदै अब यता पुगेको छ र यताबाट पनि यो चाहिँ बाई हो होइन हाम्रो, यताबाट चाहिँ बाई ट्रान्सफर हुँदै यता पुगेको छ। अब यताबाट चाहिँ ट्रान्सफर भएको छैन, अझै पनि हाम्रो चाहिँ डिस्ट्रिब्युसन चाहिँ कम्प्लिट भएको छैन है, डिस्ट्रिब्युसन फेजमै छ है। टेक्निकल्ली हेर्दा यता एउटा डिमान्ड रहेको छ, यो डिमान्डमा कस्तो रियाक्ट गर्छ हेर्नुपर्ने हुन्छ है। डिमान्डमा अझै आएको छैन, यताबाट यता डिमान्ड ट्रान्सफर भएको छ, त्यसपछि हाम्रो सप्लाई यता ट्रान्सफर भएको छ। अब चाहिँ यो के हुनसक्छ भन्दा पिपिएल चाहिँ दुई सिनारियो छ, के त यो लेभलबाट यो डिमान्डमा टेस्ट गरेर यो जुन सप्लाई छ यहाँ पुगेर चाहिँ डम्प हुनसक्छ है। डम्प भएर हाम्रो यो जुन मेन डिमान्ड छ है, जहाँ चाहिँ फर्स्ट लेभल अफ एकुमुलेसन भएको हो त्यहाँ ल्याएर त्यहाँबाट चाहिँ बढ्न सक्छ। अर्को के छ भन्दा पिपिएलको केस चाहिँ यही लेभलबाट यो सप्लाईमा पुगेर यो लेभल चाहिँ रियाक्सन दिएर यो डिमान्डमा चाहिँ हाम्रो यो डिमान्ड ब्रेक गर्न सक्छ है। यो डिमान्डलाई ब्रेक गर्यो भनेपछि ब्रेक गरेर हाम्रो यो लेभलमा आउन सक्छ र यो लेभलबाट चाहिँ हाम्रो चाहिँ बढ्न सक्छ। तर यो भन्दै गर्दा यो नै हुन्छ भन्ने छैन। पहिला चाहिँ हामीले चाहिँ यो लेभल जुन छ यो डिमान्डलाई ब्रेक हुन वेट गर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ पिपिएलमा चाहिँ सिम्पल सिधा कुरा के छ भन्दाखेरि नो एक्सन is required, हामीले चाहिँ केही गर्नुपर्ने छैन, वेट एन्ड वाचमा बस्नुपर्ने छ है। हाम्रो चाहिँ अहिले चाहिँ योमा न ट्रेड लिने न केही गर्ने, चुपचाप बस्ने बेला छ। यो डिमान्ड ब्रेक गर्यो भने हामीले यो लेभल हेर्नुपर्ने छ। जेनजी आन्दोलनभन्दा अगाडि नै है तपाईँहरूलाई के भनेको थियो भन्दा लक इन खुल्न पनि बाँकी थियो सायद त्यो बेलामा, लक इन खुल्छ होला। लक इन पछि हजुरको चाहिँ यो लेभलमा आयो भने एउटा रिस्क लिन सक्नुहुन्छ पिपिएलमा। कहाँसम्म भन्दाखेरि यो लेभलसम्म रिस्क लाग्नु सक्नुहुन्छ भनेको थिएँ र पिपिएल चाहिँ यो लेभलमा आएर टार्गेटमा पुगिसक्यो है। अब यसको चाहिँ रिस्क लिने चाहिँ एरिया भनेको यो रहेको छ है। अब चाहिँ हामीले चाहिँ यताबाट अर्डर ट्रान्सफर भइसकेपछि हामी चाहिँ अब यो लेभलमा रिस्क लाग्दैनौँ। यदि यो सप्लाईलाई ब्रेक गरेर है माथि जान्थ्यो भने यो अनि त्यसपछि यो लेभलमा आउँथ्यो भने हामी पोजिटिभ हुन सक्थ्यौँ, तर त्यस्तो भएन। यो लेभलबाट नै सप्लाई आएको छ। अहिले चाहिँ फ्रेस एन्ट्री नलिनु होला, यो लेभल कुर्नु होला। यदि एन्ट्री नै लिनु छ भने पनि है यो डिस्ट्रिब्युसन खाएर है माथि नै जानु छ भने पनि यो लेभल चाहिँ पार गरेर गर्नुपर्ने हुन्छ। जुन यो छ यो हाई, यो जुन हाई लगाएको छ नि यो हाई ब्रेक गर्नुपर्ने हुन्छ र त्यो ब्रेक गरेपछि पनि हामी रिट्रेसनमा चाहिँ तल यता आयो भने यहाँ जहाँ डिमान्ड चाहिँ छोडेर जान्छ त्यो लेभलमा चाहिँ एन्ट्री लिन सक्छौँ। अहिले चाहिँ हामीले केही गर्नुपर्ने जरुरतै छैन यसमा, जस्ट वेट एन्ड वाच गर्ने हो। यो लेभल आयो किन्ने। यदि तपाईँ पिपिएलमा फस्नु भएको छ है, माथि नै बाई छ भनेपछि चाहिँ तपाईँले चाहिँ यो लेभलमा पुग्छ भने है, यतातिर पुग्छ भने माथि यो लेभल र यो लेभलमा पुग्छ भने एक्जिट गर्नु होला भन्छु है म चाहिँ, एक्जिट गर्नु होला। र यो लेभलहरू नपुगेरै यो लेभलमा आउँछ भने तपाईँले चाहिँ यदि फस्नु भएको छ भने माथि है, वाक माथि नै छ भने, वाक चाहिँ तपाईँको यो लेभलहरूभन्दा माथि छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ के भन्छन् एभरेजिङ गर्न सक्नुहुन्छ र यो लेभलबाट यो लेभलको टार्गेट राखेर चाहिँ तपाईँले चाहिँ यो लेभलमा चाहिँ एक्जिट गर्नै पर्ने हुन्छ है। तपाईँको सेटअप रहेको छ, यता एन्ट्री लगेर है यो लेभलमा चाहिँ स्टप लस राखेर तपाईँको चाहिँ लगभग 8%को स्टप लस बन्छ र तपाईँको फर्स्ट टार्गेट यो लेभल हुनेछ, सेकेन्ड टार्गेट यो लेभल हुनेछ है। तपाईँको सेकेन्ड टार्गेट 110%को हुनेछ र फर्स्ट टार्गेट 69%को हुनेछ।